नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा भर्खरै मात्र संसदीय लेभलको निर्वाचन सम्पन्न भएको छ। अब नयाँ सरकार बन्ने तरिकामा देश अगाडि बढिरहेको छ। यसो भन्दै गर्दा हिजोको सरकार अथवा अब बन्ने नयाँ सरकारको कुरा गर्दै गर्दा शिक्षा क्षेत्रमा थुप्रै अन्यलहरू छन्, शिक्षा क्षेत्रमा थुप्रै समस्याहरू छन्, देशैभरिका शिक्षकहरूका समस्याहरू यथावत छन्। देशमा व्यवस्था फेरियो तर अवस्था फेरिन सकेन, शिक्षकहरूका समस्याहरू यथावत छन्। यसैको सेरोफेरोमा वास्तवमा अब शिक्षकका समस्याहरूलाई अब बन्ने सरकारले कसरी हल गर्न सक्छ, यिनै विषयमा छलफल र बहस गर्नको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेपाल शिक्षक सङ्गठनका केन्द्रीय संयोजक शङ्कर अधिकारी। आउनु उहाँलाई स्वागत गरौँ।
नमस्कार सर, नमस्कार प्रवीण सर, नमस्कार।
आराम हुनुहुन्छ?
आराम सर।
तपाईँ त अहिले यो भर्खरै मात्रै तपाईँहरूको पार्टी एकीकरण भएर, तपाईँको शिक्षक सङ्गठन भनौँ न, पार्टीभन्दा पनि शिक्षक सङ्गठन एकीकरण भएर नेपाल शिक्षक सङ्गठन बनाउनु भयो, तपाईँ त्यसको केन्द्रीय संयोजक पनि हुनुहुन्छ।
हजुर हो।
त्यसो भन्दै गर्दा शङ्कर सर, अब हामीले त शिक्षाको कुरा गर्छौँ, वास्तवमा शिक्षा भनेको के हो?
शिक्षा भनेको त एउटा ट्रान्सफर्मेसनको एउटा विधि हो होइन, रूपान्तरणको एउटा विधि हो, पद्धति हो होइन, व्यक्तिलाई बदल्ने एउटा दृष्टिकोण हो र समाज परिवर्तनको एउटा साध्य पनि हो शिक्षा।
ट्रान्सफर्मेसनको समाज परिवर्तन साध्य हो, व्यक्तिलाई परिवर्तन। त्यसो भन्दै गर्दा तपाईँ अब देशैभरिका मलाई लाग्छ थुप्रै शिक्षकहरू तपाईँको सङ्गठनमा आबद्ध हुनुहुन्छ।
हजुर।
तपाईँहरू बेला बेलामा टुट्ने पनि गर्नुहुन्छ, फेरि जुट्ने पनि गर्नुहुन्छ, फुट्ने गर्नुहुन्छ, यो किन हुन्छ सर?
अनि यस्तो यो विगतमा हामी अलिकति परम्परागत ट्रेड युनियनवादी भयौँ होइन, जसले गर्दाखेरि हामी ट्रेड युनियन आन्दोलनभित्र भएका सानातिना समीक्षाहरूलाई पनि स्वीकार गर्न नसकेर हामी टुक्रा टुक्राहरू भएका हौँ।
हजुर,
तर अहिले हामी पछिल्लो चरणमा चाहिँ विगतको जुन ट्रेड युनियन आन्दोलन र अहिलेसम्मको जुन हाम्रो समीक्षा गऱ्यौँ नि हामीले होइन, अब हामीले 46 सालभन्दा अगाडिका थुप्रै आन्दोलनहरू एउटा सार्थक निष्कर्षमा पुगे होइन, तार्किक निष्कर्षमा पुगे। शिक्षकहरूले त जति उपलब्धिहरू पाए, सेवा सुविधाहरू पाए होइन, हाम्रा पेन्सनका कुराहरू, उपदानका कुराहरूदेखि लिएर स्थायीका कुराहरू, स्थायित्वको कुराहरू सबै त्यो 46 सालभन्दा अगाडि पाए नि। त्यो बेलामा शिक्षकहरू जुटेका थिए होइन। तर 46 सालपछि अहिले 46 साल झन्डै अब 22 साल आइसक्यो। 22 सालसम्म आउँदाखेरि हामीले किन विगतको आन्दोलन त विगतमा पनि भयो, अहिले पनि भयो होइन, हामीले किन उपलब्धि हासिल गर्न सकेनौँ त? त्यसको हामीले समीक्षा गर्न थाल्यौँ होइन। समीक्षा गर्न थालिसकेपछि हामी ट्रेड युनियन कर्मीहरूभित्र रहेको दृष्टिकोणमा पनि समस्या छ होइन। हामीले पेसालाई हेर्ने दृष्टिकोणमा अनि हामीले शिक्षालाई हेर्ने दृष्टिकोणमा हामी विभक्तहरू भयौँ, थुप्रै चिराचिराहरू भयौँ। धेरै अब हामीले के सोचेका छौँ भने कमसेकम नेपालको संविधान 2072 ले समाजवाद उन्मुख शिक्षा नीति त भनिसक्यो नि त होइन। समाजवाद मान्ने होइन, समाजवादको
समाजवादलाई फलो गर्ने,
परिभाषाभित्र समेटिन सक्ने भनौँ न होइन,
समेटिन सक्ने आम शिक्षकहरूलाई गोलबन्द गरेर तपाईँहरूले चाहिँ अहिले भर्खरै नेपाल शिक्षक सङ्गठन भन्ने चाहिँ एउटा चाहिँ सङ्गठनको चाहिँ पुनर्सङ्गठन गर्नुभयो,
हो आम शिक्षक कर्मचारीहरूलाई गोलबन्द गरेर हो नेपाल शिक्षक सङ्गठन हो हामीले एउटा नयाँ शिक्षक सङ्गठनको निर्माण गरेका छौँ। अब यसलाई हामीले हेर्दाखेरि फेरि मान्छेहरूले धेरै कोणहरूबाट पनि होइन यसलाई विश्लेषण गर्छन्, तर पनि हाम्रो सङ्गठन विगतमा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन के अरे आस्था विचारको आधारमा हामी कतै थियौँ होला, जोडेका थियौँ होला, तर पनि हामीले त्यो बेलामा पनि मधेसका शिक्षक साथीहरूसँग, मधेसका शिक्षक सङ्गठनहरूसँग होइन, पहाडभित्र भएका शिक्षक सङ्गठनहरूसँग, अनि त्यति मात्र नभइकन के अरे हामीले थुप्रै के अरे प्रगतिशील शिक्षक साथीहरूसँग पनि हामीले एकता गरेका थियौँ होइन। र अहिले त्यो बेला पनि हाम्रो एउटै बटम लाइन के थियो भने समाजवाद उन्मुख शिक्षा नीतिलाई के अरे स्वीकार गर्ने शिक्षक कर्मचारीहरूको एउटा सङ्गठनको रूपमा विकास गर्न खोजेका थियौँ। र हामीले 80को आन्दोलन, 81को आन्दोलनले फेरि हामीलाई एउटा छुट्टै अनुभूति पनि भएको छ होइन। अझ हामीले के पनि भनेका छौँ भने समाजवादलाई आत्मसात गर्ने अझै अरू सङ्गठनहरूसँग पनि नेपालमा क्रियाशील रहेका चाहिँ थुप्रै पेसागत सङ्गठनहरू छन्, पेसागत ट्रेड युनियन कर्मीहरू छन्, तिनीहरूलाई पनि हामीले एकता गरेर एउटै के अरे छातामुनि गोलबन्द गर्न हामी खोज्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि एउटा भ्रम कि नहोस् कि यो कुनै वाद विचारसँग जोडिएर बनेको सङ्गठन नभइकन यो चाहिँ विशुद्ध एउटा शैक्षिक र पेसागत सङ्गठन जसले प्रगति चाहन्छ, जसले चाहिँ शिक्षामा समृद्धि चाहन्छ, जसले ट्रेड युनियनमा चाहिँ अधिकार चाहन्छ होइन, र जसले चाहिँ एउटा स्वाभिमानी शिक्षकहरू एउटा हाम्रो स्वाभिमानका साथ कक्षा कोठामा पढाउन सक्ने एउटा दृष्टिकोण राख्छ, त्यस्ता शिक्षक कर्मचारीहरूलाई चाहिँ हामीले गोलबन्द गरेर हामी अगाडि बढिरहेछौँ।
त्यो उद्देश्यले तपाईँले सङ्गठन पुनर्गठन गर्नुभयो।
हो हो।
अब यसो भन्दै गर्दा हामी शिक्षकहरू सङ्गठनको कुरा पनि गर्छौँ, सरले अघि नै समाजवाद उन्मुखको कुरा पनि गर्नुभयो। शिक्षक वास्तवमा समाजको एउटा चाहिँ अगुवा व्यक्ति पनि हो। देश निर्माणमा अहिले हामीले हेर्ने हो भने थुप्रै शिक्षकहरूको ठुलो योगदान पनि छ। हिजोको परिवर्तनमा
यो शिक्षकहरू भनेको त समाजको शल्यक्रिया गर्ने डाक्टर पनि हो नि।
डाक्टर पनि हो। त्यसो भन्दै गर्दा हिजोको परिवर्तनमा पनि शिक्षकहरूको ठुलो योगदान छ देशको राजनीतिक परिवर्तनमा। त्यसो भन्दै गर्दा तपाईँले हिजो विगतका सरकारहरूसँग थुप्रै सम्झौताहरू गर्नुभयो। तपाईँ शिक्षकहरूले तपाईँ शिक्षकहरूका मागहरू, माग मुद्दाहरूलाई चाहिँ संस्थागत गर्नको लागि तपाईँले सरकारसँग थुप्रै सम्झौता गर्नुभयो। सरकारले तपाईँहरूलाई पटक पटक झुकायो। देशैभरिका शिक्षकहरूलाई बोलाएर तपाईँहरूको छाता सङ्गठन तपाईँहरू लगायतले चाहिँ 29 दिन चाहिँ तपाईँहरूले चाहिँ शिक्षकहरूलाई आन्दोलन गराउनु भयो देशैभरिका शिक्षकहरूलाई।
हो, बरोबर,
तर विद्यालय शिक्षा ऐन आउन सकेन।
आउन सकेन।
त्यतिखेरको सरकारले ल्याउन सकेन भनौँ न। यसको बाधक को हो शङ्कर सर?
अब हाम्रो 29 दिनको जुन शैक्षिक आन्दोलन छ नि, अब यसको मुख्य बाधक त राज्य सत्ता भइहाल्यो।
हजुर
राज्य सत्तामा पनि जो दलहरू छन् त्यो तत्कालीन सरकारको नेतृत्व गर्ने दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको मुख्य नेताहरू केपी ओली र शेरबहादुर देउपाको जुन एउटा टेन्डेन्सी थियो, उनीहरूको शिक्षाको विकासको रूपमा नभइकन शिक्षालाई व्यापारको रूपमा, व्यवसायको रूपमा होइन, के अरे शिक्षालाई त वस्तुको रूपमा उनीहरूले प्रयोग गर्न खोजे।
हजुर सर, हजुर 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 हजुर
त्यो चिन्तन र दृष्टिकोण नै के थियो त भन्दाखेरि बाधक थियो। र त्यसमा फेरि हामीभित्र पनि, हामीले अघि पनि मैले भनिसकेँ नि, हामीभित्र पनि त्यसको प्रश्नको उत्तर त खोज्न सक्नुपर्छ नि होइन। अब हामीभित्र पनि के भयो त भन्दाखेरि जुन हाम्रो आन्दोलनलाई 29 दिनसम्म अगाडि लगिसकेपछि सडकमा चर्का चर्का के अरे चर्का चर्का चाहिँ कुरा गर्ने हाम्रा नेतृत्वहरू, जसले नेपाली शिक्षक महासङ्घका नेतृत्वहरू, जसले हामीले विश्वास गऱ्यौँ, उहाँहरूले जितिन्छ कि बितिन्छ भन्ने एउटा नारा दिनुभयो होइन।
त्यो नारा दिनुभएको थियो त।
हामीले त्यो नाराको वरिपरि हामी गोलबन्द भयौँ। तर पनि फेरि अन्तिमसम्म पुगिसक्यो, 29 दिनसम्म पुगिसकेपछि उहाँहरू सडकबाट एकाएक गायब हुनुभयो। उहाँहरू चाहिँ कहाँ पुग्नुभयो त भन्दाखेरि दुईवटा चाहिँ राजनीतिक दलको चाहिँ के अरे नेतृत्वहरूभित्र गोप्य के अरे कोठामा चाहिँ उहाँहरू आत्मसमर्पण गर्न पुग्नुभयो। यो आन्दोलनलाई सेफ ल्यान्डिङ गर्ने कोणबाट उहाँहरू अगाडि बढ्नुभयो। त्यसले गर्दाखेरि हामी त्यो हाम्रो आन्दोलन चाहिँ इतिहासमा सबभन्दा ठुलो धोका हामी शिक्षक कर्मचारीले भए के अरे शिक्षक कर्मचारीहरूले पायौँ। आफूलाई मूल प्रवाह भन्ने ठुल्ठुला सङ्गठनहरू, नेपाल शिक्षक महासङ्घका चाहिँ तत्कालीन प्रमुख नेतृत्वहरू चाहिँ नेपाली काङ्ग्रेस र एमालेको शीर्ष नेताहरूको एउटा कब्जामा पर्नुभयो, चङ्गुलमा पर्नुभयो। अनि तत्कालीन सरकार जुन बनेको थियो त्यो सरकारको चाहिँ के अरे घेराबन्दीमा पर्नुभयो र उहाँहरूले चाहिँ जुन नौ बुँदे एउटा सहमति भनेर चाहिँ ल्याउनु भएको थियो, त्यो नौ बुँदे सहमति पनि यो सरकारले कार्यान्वयन गरेन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आन्दोलनमा मैले भने प्रमुख बाधक भनेको त राज्य सत्ता हो, उसको दृष्टिकोण हो, तत्कालीन अवस्थाको दुईवटा दल हुन्, त्यसका नेतृत्वहरू हुन्, प्रधानमन्त्री हो। तर पनि फेरि के हो त भन्दाखेरि विकास र विनाश त आन्तरिकै हुन्छ। हामीभित्रको दृष्टिकोण, शिक्षक अनि शिक्षक आन्दोलनभित्रको दृष्टिकोण मैले अघि पनि भने नि, शिक्षक आन्दोलनभित्रको दृष्टिकोण, शिक्षक आन्दोलनभित्रको दलाली प्रवृत्ति, शिक्षक आन्दोलनभित्रको आत्माभिमानवादी प्रवृत्ति, जुन विगतमा आफूलाई ठुला भन्ने सङ्गठनहरूले निरन्तर होइन धोका दिइरहेछन् 46 सालपछि, त्यही एउटा धोकाधडी प्रवृत्ति नै हाम्रो आन्दोलनको बाधक हो, बाधक हो।
शिक्षकहरूमा पनि एकमत हुन सकेन। आन्दोलनको बाधक हो र तपाईँहरूको शिक्षा ऐन आउनुमा बाधक हो भन्नु बुझ्नु। त्यसो भन्दै गर्दा अब शङ्कर सर, अघि तपाईँले पार्टीका विभिन्न पार्टीका नेताहरूको पनि कुरा गर्नुभयो। हिजो त पार्टीको दलको चाहिँ धन्य द्वितीयको सरकार पनि थियो, अहिले आम निर्वाचन सम्पन्न भयो र नयाँ सरकार बन्ने भनौँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नयाँ सरकार बन्ने योजनामा छ। अब हामीले हेर्न सुन्न पाउँछौँ सायद एक दुई हप्ताभित्रमा नै नयाँ सरकार बन्छ होला। त्यसो भन्दै गर्दा तपाईँहरूको सङ्गठन लगायत अघि तपाईँले शिक्षक महासङ्घको पनि कुरा गर्नुभयो नि, तपाईँहरूको छाता साझा छाता सङ्गठन, तपाईँहरूको चाहिँ अपेक्षा के छ नयाँ सरकारसँग?
अनि यस्तो हो, अब हामी थुप्रै पटक
सरकार त बन्ने हो, हिजो थियो, हिजो पनि थियो सरकार, तर हामीले कल्पना गरौँ यो सरकार अलिकति एउटा पार्टीको भएको कारणले अलिकति के छ अपेक्षा?
होइन यस्तो, अब मैले होइन यस्तो छ, मैले देखेको, मैले बुझेको होइन, मैले अनुभूति गरेको चाहिँ अहिलेको सरकारको 2/3 मेजोरिटी लगभग छ होइन, झन्डै छ।
छन्, धन्य छ,
तर विद्यालय शिक्षा विधेयक बन्नलाई त बहुमतको सरकार भए पनि पुग्छ होइन।
पुग्छ।
र शिक्षा रूपान्तरण र शिक्षाको विकासको पक्षमा अहिले रासोपाले जुन एजेन्डाहरू उठाएको छ, केही ट्रेड युनियनका सवालहरू, हामी शिक्षक कर्मचारीहरूको वृद्धि र विकासका सवालहरू, हाम्रा दृष्टिकोणका सवालहरूमा हाम्रा केही विमति छन्।
हजुर हजुर
त्यो बाहेक गुणस्तरीय शिक्षा प्राप्तिको जुन विधि पद्धति छ, शिक्षामा लगानीका विधि पद्धतिहरू छन् होइन, त्यो विषयवस्तुहरूमा चाहिँ अहिले मलाई लाग्छ कि जुन एउटा उनीहरूले प्रतिबद्धता पत्र बाहिर लिएर आएर होइन, हामीले त सबै दलका प्रतिबद्धता पत्र हेर्ने कुरा भयो नि होइन, त्यो भएको कारणले गर्दाखेरि रासोपाको जुन प्रतिबद्धता पत्र पनि गुणस्तरीय शिक्षाको पक्षमा अहिलेको विज्ञान र प्रविधि, 21औं शताब्दीको विज्ञान र प्रविधि र एआईको जुन अहिले युग छ होइन, त्यसलाई चाहिँ उसले के अरे समायोजन गर्ने टाइपले नै के अरे घोषणापत्रमा उल्लेख गरेको छ।
हजुर
त्यही अनुसारको शिक्षाको विकास होस् भन्ने हाम्रो अपेक्षा छ। अहिले त अब के अरे कुनै एउटा अमुक राजनीतिक दलले होइन बनाउन दिएन, बाधा पार्यो भन्ने स्थिति पनि हुँदैन अब त होइन। र हामी के चाहन्छौँ भने अहिले जनताले जुन एउटा म्यान्डेट दिएछ, अहिलेसम्म जुन विगतका राजनीतिक दलहरूले थुप्रै विषयवस्तुहरू राज्यको हल गर्न सकेनन्, ऐन कानुनहरू ल्याउन सकेनन् होइन, सत्ता 9 महिना 10 महिना 1 वर्षभित्र ढल्यो, अस्थायी र अस्थिर प्रकृतिको सरकार भयो भन्ने कोणबाट जनताले पुनर्विचार गरेर अहिले चाहिँ स्पष्ट बहुमत र झन्डै झन्डै 2/3 बहुमत दिएको छ। यो सरकारले चाहिँ फास्ट ट्र्याकबाट होइन के अरे फास्ट ट्र्याकबाट चाहिँ हाम्रा माग र मुद्दाहरूलाई पुरा गर्न सक्छ। किनभने विगतमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट दुईवटा शिक्षा मन्त्री पनि भइसक्नु भएको छ, गठबन्धनमा पनि राजसपा थियो। अहिलेको शिक्षालाई, अहिलेको शिक्षक कर्मचारीहरूको होइन समस्याहरूलाई चिनेको छ, बुझेको छ र त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदम विश्वस्त छौँ र हामी आशावादी छौँ।
माग मुद्दाहरूलाई चिनेको छ, बुझेको छ, तपाईँहरू आशावादी हुनुहुन्छ।
आशावादी हुनु पनि पर्छ। यो सरकारले पनि गरेन नेपाल झन् ठुलो सङ्कटमा फस्नेवाला छ नि त अहिलेको होइन, सरकारले पनि गर्न सकेन भने। र हामी फेरि पनि भन्छौँ कि मैले यो सार्वजनिक एउटा के अरे मिडिया मार्फत पनि हामीले म के भन्न चाहन्छु भने म एउटा नेपाल शिक्षक सङ्गठनको केन्द्रीय संयोजकको नाताले चाहिँ हामी सरकारलाई सहयोग गर्न तयार छौँ। हामी आम के अरे विद्यार्थी अभिभावकसँग सहकार्य गर्न तयार छौँ। गुणस्तरीय शिक्षा जुन प्राप्तिको अभिभावकहरूको विद्यार्थीहरूको चाहना छ त्यसलाई परिपूर्ति गर्न हामी तयार छौँ होइन। र राज्यले त्यो वातावरण बनाओस्। र अहिले मैले अहिले पनि फेरि भने, मैले फेरि पनि दोहोऱ्याएँ, तर हाम्रो ट्रेड युनियन अधिकारलाई जुन ढङ्गले कुञ्चित गर्ने होइन, हाम्रा संस्थाहरू जुन चाहिँ के अरे हामीलाई चाहिँ कल्पित आरोपहरू लगाउने गरिरहेको छ कि यो दलहरूको संस्था भनेर, यो दलहरूको भातृ सङ्गठन पनि होइन। हामीले पटक पटक भन्ने गरेका छौँ, नेपालको संविधानलाई आत्मसात गरेर नेपालको संविधान 2072 को भाग 3 को चाहिँ होइन के अरे भाग 3लाई नै एउटा मौलिक भाग 3 को चाहिँ मौलिक अधिकारहरूलाई नै प्रयोग गरेर होइन ट्रेड युनियन अधिकार 1919 ILO अभिसन्धिहरू यो सबैसँग चाहिँ हामीले चाहिँ सबैको आधारमा हामीले हाम्रा संस्थाहरू खोलेका छौँ। यो कुनै दलसँग जोडिएको छैन। यो प्रजातन्त्रमा, लोकतन्त्रमा होइन के अरे ट्रेड युनियन खोल्न पाइन्छ, ट्रेड युनियनमा काम गर्नेहरूको संस्था हुन्छ। यो विश्वभरि छ, नेपालमा मात्रै होइन, विश्वभरि छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल सरकारले, मैले फेरि पनि भने, यसमा चाहिँ करके नजर नलगाओस्। हामी कहाँ रूपान्तरण नपर्ने हो, हामी तयार छौँ, हामी होइन, हामी तयार छौँ
तपाईँहरू हिजो झोला बोक्नुभयो होला नि त कुनै पार्टीहरूको, त्यो भएर हो कि
होइन। झोला यस्तो हुन्छ, हेर्नुहोस्, यो झोलाको कुरा के हुन्छ भने जब शिक्षक कर्मचारीहरूले अथवा जुनसुकैले एउटा होइन यस्तो होइन मतदान गर्ने अधिकार भइसकेपछि ऊ काहीँ न काहीँ उसको आस्था हुन्छ होइन कि हामीलाई मत सेना प्रहरी जस्तो कि चाहिँ समानुपातिक मत मात्रै हाल्न दिने हुनु पर्यो होइन, यदि त्यस्तो हुनु पर्यो त्यही होइन।
त्यो आस्थाको आधारमा झोला बोकाइया हो, होइन भने एउटा आस्था रहन्छ।
होइन, आस्था त सामान्य एउटा व्यक्तिको त वैचारिक स्वतन्त्रता त उसको नैसर्गिक अधिकार होइन, नेपालको संविधानले दिएको कुरा होइन होइन। हो, हामीले कक्षा कोठामा दुरुपयोग गर्न भएन, विद्यालयमा दुरुपयोग गर्न भएन, त्यसले समाजमा दुरुपयोग गर्न भएन। तर शिक्षकले, मैले फेरि पनि भने होइन, हिजो पनि हामी लडेरै आएको, यो व्यवस्था लडेरै ल्याएको, 351 भन्दा बढी शिक्षक कर्मचारीहरूले शहादत प्राप्त गरेकै हो होइन। हामी फेरि पनि भन्छौँ कि हामी हाम्रो अधिकारलाई कुञ्चित गर्न खोज्यो भने होइन, हाम्रो अधिकारलाई कुञ्चित गर्न खोज्यो भने, हाम्रो ट्रेड युनियनलाई चाहिँ कुञ्चित गर्न खोज्यो भने हामी फेरि प्रतिरोधमा जान हामी तयार छौँ। यो विधि र कानुन सम्मत, यो नेपालको संविधान सम्मत हाम्रो संस्थाहरू हुन्। एक अर्को हामी फेरि पनि अर्को प्रतिबद्धता के पनि गर्न सक्छौँ भने, हामी के प्रतिबद्ध छौँ भने यदि राज्यले वातावरण बनायो भने गुणस्तरीय शिक्षाको वातावरण भने त शिक्षामा लगानी हुनु पर्यो, शिक्षकहरूको स्थायित्वको प्रश्नहरू छ होइन। अहिलेको IT era भनेर हामीले भनेका छौँ, विज्ञान र प्रविधि IT दरबन्दीहरू हुनु पर्यो होइन। त्यो ढङ्गले यदि के अरे कक्षा कोठामा चाहिँ गुणस्तरीय शिक्षा पढाउने वातावरण बनायो भने हामी 21औं शताब्दीको विज्ञान र प्रविधिसँग प्रतिस्पर्धा गर्न सक्ने, के अरे ग्रहण गर्ने र विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी तयार गर्न हामी तयार छौँ। बरु हाम्रै त्यहाँनिर यदि हामीले त्यो हाम्रो चाहिँ टिओआर जुन हुन्छ नि, सिकाइ उपलब्धि यदि कमजोर भएछ भने हामीलाई राज्यले प्रश्न उठाउन सक्छ होइन, हामीलाई प्रश्न उठाउन सक्छ। यदि सिकाइ उपलब्धि कमजोर भयो भने, हाम्रा शिक्षण सिकाइ उपलब्धिहरू, हाम्रा कक्षा कोठाका शिक्षणहरू कमजोर भयो भने राज्यले हामीलाई प्रश्न गर्न सक्छ, राज्यले हामीलाई सुधार्न सक्छ।
तर
तर हामी कक्षा कोठामा पढाउँदा पढाउँदै उत्कृष्ट विद्यार्थीहरू उत्पादन गर्दा गर्दै गुणस्तरीय शिक्षा दिँदा दिँदै यदि आस्थाको आधारमा होइन यदि चाहिँ हाम्रा ट्रेड युनियनहरू खारेज गर्न खोज्छ भने हामी फेरि राज्यसँग चाहिँ हामी प्रतिरोधमा उत्रिन तयार छौँ।
भनेपछि अब बन्ने सरकारले त अघि सरले भनिसक्नुभयो, अब हामी कक्षा कोठामा सिकाइ उपलब्धि दिन तयार छौँ, क्वालिटी एजुकेसन दिन हामी तयार छौँ देशैभरिका शिक्षकहरू। तर खबरदार, अब बन्ने सरकारले घोषणापत्रमा के राख्यो त्यो हामी जान्दैनौँ। अब बन्ने सरकारले शिक्षण संस्थाहरूमा भएका जुन सङ्गठनहरू छन् ती सङ्गठनहरूलाई खारेज गर्ने उहाँहरूको घोषणापत्रमा लेखिसकेको छ। अब त्यो गर्यो भने तपाईँहरू आन्दोलन गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
नेपालको संविधान खारेज हुनु पर्यो नि, हाम्रो संस्था खारेज हुनुको लागि त होइन नेपालको संविधान ठिक छ।
होइन, खारेज गर्ने भनेको छ त, बहुमत दियो सरकार, जनताहरूले त बहुमत दिएर सरकार दिइसके त अब रासोपालाई त त्यो बहुमत दिइसक्यो,
यदि होइन यस्तो बहुमत दिए दुई तिहाईले नेपालको संविधान संशोधन गरेर होइन हाम्रो ट्रेड युनियन अधिकार 2049 अन्तर्गत हामीले दर्ता भएको संस्था हो, यदि त्यो खारेज गर्छ भने हामी फेरि सङ्घर्ष त गरिहाल्छौँ।
तपाईँहरू सङ्घर्ष गर्नुहुन्छ, त्यसैको लागि पनि सङ्घर्ष गर्नुहुन्छ।
सङ्घर्ष हिजो पञ्चायतमा पनि गरेका नि हामीले, हो हामीले पञ्चायतकालमा पनि गरेका नि सङ्घर्ष।
अनि सङ्घर्ष त्यसो भन्दै गर्दा तपाईँ मानौँ अब बन्ने सरकारले ट्रेड युनियनको चाहिँ खारेजीको कुरा पनि गरेको छ, त्यो भोलि समयले देखाउला। त्यो भयो भने तपाईँहरू चाहिँ आम शिक्षकहरू चाहिँ आन्दोलनको अथवा त्यसको चाहिँ प्रतिरोधमा उत्रिनुहुन्छ भनेर तपाईँले त्यो भन्नुभयो।
उत्रिन हामी त हो हो
त्यसो भन्दै गर्दा अहिले हामीले जुन सांसदहरू छन् नि, अब राजसभाकै कुरा गरौँ, एकजना सांसदको त हामीले चाहिँ मिडियामै पनि सुन्यौँ। वास्तवमा अघि पनि तपाईँले भन्नुभयो शिक्षक भनेको एउटा चाहिँ शल्यक्रिया गर्ने व्यक्ति पनि हो, समाजको शल्यक्रिया गर्ने व्यक्ति हो, शिक्षक समाजको अगुवा हो। हिजोको देशमा भएका आमूल परिवर्तनहरूमा शिक्षकहरू ठुलो योगदान छ। त्यसो भन्दै गर्दा शिक्षक एउटा चाहिँ सचेत वर्ग हो, सचेत वर्ग हो जसले चाहिँ एउटा चाहिँ विद्यार्थीको भविष्य चाहिँ उसले चाहिँ निर्धारण गरिराखेको छ।
सचेत।
कस्तो शिक्षा दिने एउटा कुमाले पनि हो नि त, एउटा शिक्षक भनेको कुमाले हो नि त।
कुमाले।
त्यसो भन्दै गर्दा शिक्षकलाई त तपाईँ हामीले मत दिएर पठाएका, तपाईँ हाम्रै अभिभावकहरूले, तपाईँ हाम्रो चाहिँ मेची महाकाली हिमाल पहाड तराईका चाहिँ अभिभावकहरूले दिएर मत दिएर पठाएको चाहिँ एउटा कानुन बनाउनुहोस् तपाईँ, हाम्रा बालबच्चाहरूको, हामी नेपालीहरूको भाग्य र भविष्य तपाईँले बनाउन दिएको जिम्मा दिएको व्यक्तिले तपाईँ जस्तै शिक्षकहरूलाई त नाना थरी गाली गरेका छन् ती सभासदहरूले। तपाईँ त्यसमा के भन्न चाहनुहुन्छ?
खगेन्द्र सुनारजीहरू मान्ने
उहाँले थुप्रै गाली गर्नुभयो नि त, शिक्षकहरूलाई त भाटा हान्नुपर्छ पनि भन्नुभयो, सुन्नुभयो तपाईँले?
होइन। यस्तो छ कि अब यो त्यो एउटा उन्माद हो होइन, एउटा उन्माद।
हजुर हजुर
र अब मैले पनि भने अहिले पनि तपाईँ भन्नुहोस् जर्मनी, फ्रान्सहरू, अमेरिकाहरूमा, जापानहरूमा शिक्षकले गरेका सम्मानहरू अनि त्यो देश विकसित भएको छ त होइन।
हजुर हजुर
गुरुलाई त सम्मान गर्न सिक्नु पऱ्यो नि। हामीले भनेका छौँ हामीभित्र नि सीमा छ क्या, कमजोरी छ हामीभित्र, सीमा र कमजोरी छ। हिजो विगतमा त हामीले गुरुकुल शिक्षा पढेर आयौँ होइन, हिजो गुरुकुल शिक्षामा त के अरे औँलो काटेर पनि दान दियो नि के अरे चेलाले गुरुलाई होइन।
हो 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 हो
त्यो शिक्षण विधिबाट आएका शिक्षकहरूले आजको भोलि नै राज्यले त्यसलाई रूपान्तरण नगरिकन होइन, राज्यले त्यसलाई चाहिँ के अरे त्यसको दिमागलाई चाहिँ चेन्ज होइन, क्षमता अभिवृद्धि गरेर नगरिकन त कतिपय शिक्षकहरूमा त परम्परागत शिक्षण विधि छ होला, त्यो हामी मान्छौँ। तर हिजोको अब हिजो मैले पढ्दाखेरि पनि होइन कस्तो थियो त भन्दाखेरि कान समातेरै उठबस गर्ने स्थिति थियो होइन, के अरे एउटा पनिसमेन्ट दिने चलन त थियो नि त हिजो। तर आज spare the rod spoil the child भन्छ होइन, अहिले के अरे युग अनुसार धेरै बदलिसक्यो नि त, अब हामी बदलिएका छौँ नि। तर विगतको एउटा के अरे विषयवस्तुलाई ल्याएर शिक्षक कर्मचारीहरूमा जुन अपमान गर्न खोजिएको छ होइन, त्यो शिक्षक कर्मचारीले अपमान गरेपछि त राष्ट्रको शिक्षाको विकास त कहिले पनि हुन सम्भव छैन नि होइन। त्यो त झन् शिक्षालाई झन् उधोगतितिर लाने हो, निजीकरणतर्फ धकेल्ने हो होइन।
के उहाँको चाहिँ तपाईँहरू जस्तै शिक्षकहरूप्रति आग्रह पूर्वाग्रह हो?
उहाँहरूको त्यो आग्रहपूर्वकै हो। हामीले त्यो घोर भर्त्सना गरिसक्यौँ नि, नेपाल शिक्षक महासङ्घले पनि विज्ञप्ति निकालेर भर्त्सना गरिसक्यो होइन। र उहाँ यदि साँच्चै सभ्य नागरिक हो भने एउटा नेपाली जनताले अपेक्षा गरेको अहिले देशकै सबभन्दा ठुलो पार्टीको चाहिँ यदि माननीय निर्वाचित हुनु, उहाँ निर्वाचित हुनुहुन्छ भने उहाँले त आत्मालोचित गर्नुपर्छ, त्यो पार्टीले पनि बोल्नुपर्छ, त्यो पार्टीले पनि बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
आम शिक्षकहरूसँग माफी माग्नु पऱ्यो त पार्टीको केन्द्रीयबाट पनि यो हाम्रो सभासदले भन्नुभयो यो चाहिँ भुलवश भयो भनेर भन्नु पऱ्यो, त्यो चाहनुहुन्छ तपाईँहरू, त्यो भन्नु पऱ्यो।
हो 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 त्यही चाहन्छु
त्यसैभरिका शिक्षकले त्यो चाहेका छन्। त्यसो भन्दै गर्दाखेरि शङ्कर सर, अहिले तपाईँले शिक्षकलाई त्यो भयो भन्नुभयो नि, तपाईँहरूले विद्यालय शिक्षा ऐनको माग गर्दाखेरि शिक्षकको चाहिँ निजामती सरहको चाहिँ मर्यादा कायम हुनु पऱ्यो भन्नुभएको तपाईँहरूले भन्नुभएको नि त।
भनेको।
तपाईँलाई लाग्छ यस्ता व्यक्तित्वहरूलाई त हाम्रा नेपाली जनताहरूले चाहिँ मत दिएर चाहिँ कानुन बनाउने ठाउँमा पुर्याएका छन्। अहिले शपथ नखाँदै शिक्षकलाई भाटा हान्नुपर्छ भन्ने सभासदहरू चाहिँ हामीले चुनेर पठाएका छौँ भने ती सभासदहरूबाट चाहिँ तपाईँ जस्तै शिक्षकहरूको चाहिँ भोलि माग पुरा होलान्, तपाईँ जस्तै शिक्षकहरूको चाहिँ मर्यादा कायम होला?
अनि यस्तो छ, अब त्यो विगतको राजनीतिक दलहरूले जुन ढङ्गले 29 दिनसम्म हामीलाई व्यवस्था गरियो, सडकमै सुताइयो, हाम्रा छोरछोरीहरू होइन, हाम्रा अभिभावक रिसाए, आज चाहिँ उनीहरूले चाहिँ मत परिवर्तन गरे होइन। हिजोको ठुलो दुई तिहाई भएका दलहरू आज एकदम पिँधमा पुगेका छन् होइन। यदि यो सरकारले पनि फेरि अब निर्वाचित राजनीतिक पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, उनका मान्यहरूले यदि फेरि शिक्षक कर्मचारीहरूमाथि विभेद गर्न थाले होइन, अहिले निजामती र शिक्षक कर्मचारीमा त ठुलो विभेद छ होइन। अब भनिसकेपछि अब एउटा मर्यादाक्रमका कुरा मात्र नभइकन तलब मानको विषयवस्तुहरूमा पनि विभेद छ। अहिले भर्खरै त हामीले देखिरहेको छौँ नि मिडियामा, अहिले निजामती कर्मचारीका छोराछोरीहरूलाई चाहिँ छात्रवृत्तिको लागि चाहिँ आवेदनहरू मागिया छ, एउटा शिक्षक कर्मचारीहरूको त छैन नि त्यो होइन, ग्रेडमा विभेद छ।
छैन छैन,
त्यो भएको कारणले यस्ता थुप्रै विभेदहरू छ होइन। अहिले ठुलो अपेक्षा गरेर शिक्षक कर्मचारीहरूले ठुलो अपेक्षा गरेर के अरे नेपाली जनताले ठुलो अपेक्षा गरेर सुशासनको प्रत्याभूति दिनलाई, कानुनी राज्यको प्रत्याभूति दिनलाई अहिले चाहिँ विगतका राजनीतिक दलहरूलाई अस्वीकार गरे होइन। त्यही भएर यो अहिले नयाँ राजनीतिक दल चाहिँ के अरे रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचित गरेका छन्। यदि उसले पनि फेरि पुरानै ढङ्गको होइन, पुरानै ढङ्गले शिक्षक कर्मचारीहरूमाथि व्यवहार गर्न खोज्छ भने हामी शिक्षक कर्मचारीले प्रतिरोध गर्ने त छँदैछ, तर फेरि भोलिका दिनहरूमा नेपाली जनताले हाम्रा चाहिँ अभिभावक छन् नि त, हाम्रा विद्यार्थीका अभिभावकहरू, हाम्रा विद्यार्थीहरूले, हामी शिक्षक कर्मचारीहरूले फेरि मतदान गर्छौँ कि गर्दैनौँ त, प्रश्न त उठ्छ नि त।
प्रश्न उठ्न सक्छ।
हजुर।
त्यसो भन्दै गर्दा शङ्कर सर, अब मानौ मैले अघि नै भने अब झन्डै दुई तिहाईको सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँदैछ। तपाईँ 1 2 3 मा भनिदिनुहोस् त, अबको सरकारले तपाईँहरूका मागहरू के के गरिदियोस्,
अनि यस्तो छ, मुख्यत शिक्षामा लगानी वृद्धि गर्नु पर्यो एक होइन। दुई नम्बरमा शिक्षामा लगानी वृद्धि हुनैपर्छ होइन।
वृद्धि गरिदियोस् भन्ने चाहना छ तपाईँहरूको? हजुर,
अब हामी 20औं वर्षदेखि अस्थायी कर्मचारीहरू छौँ, शिक्षक कर्मचारीहरू छ, राहतहरू छ, अस्थायी छ, झन्डै 17 प्रकृतिका शिक्षक कर्मचारीहरू छ, साबिक उच्च माविसम्म होइन। अहिले त के अरे प्राविधिक धारमा पढाउने शिक्षकहरू पनि थपिएको छ, दिनदिनै अस्थायी प्रकृतिका शिक्षक कर्मचारी थपिरहेछ होइन।
पछि
उनीहरूको वैज्ञानिक र स्थायित्वको व्यवस्था हुनुपर्छ होइन, सम्मानजनक ढङ्गले
सम्मानजनक ढङ्गले वैज्ञानिक स्थायी प्रकृतिको हुनु पर्यो। अब बन्ने सरकार
स्थायित्व हुनु अब बन्ने सरकारले त्यो गर्नुपर्छ होइन।
हिजोको सरकारले गरेका सम्झौताहरू पनि अक्षरशः लागू हुनु पर्यो।
अनि हिजो यस्तो सरकार भन्ने त उत्तराधिकार संस्था हो नि त होइन, विगतको उत्तराधिकार संस्था हो नि। विगतको सरकारले गरेका सन्धि के अरे विगतको सरकारले गरेका शिक्षक महासङ्घसँग गरेका सम्झौताहरूलाई त अक्षरशः कार्यान्वयन गर्नु पर्यो नि यो सरकारले होइन, गर्नुपर्छ। अनि फेरि अर्को जुन अहिले विद्यालय कर्मचारीहरू छ, बाल विकासहरू छ, कति पीडित छन् तिनीहरू, उनीहरू न दरबन्दी छ न होइन, एउटा रोजीरोटी एउटा खाजा खाने पैसा पनि दिएको छैन नि तिनीहरूलाई। 15,000 छ, 9,000 छ, 13,000 छ होइन। हामीले मलाई लाग्छ कि एउटा विशिष्ट श्रेणीको कर्मचारीले गएर एक दिनमा के अरे खाने तलब हो नि त त्यो त, के अरे खाजाको पैसा हो नि त, यस्तो विभेद छ होइन, त्यसलाई सच्याउनुपर्छ। र अर्को भनेको के हो त भन्दाखेरि नेपालको जुन अहिले के अरे जुन अहिले बस्ती विश्वदेखि लिएर नेपालको जुन वस्तुस्थिति छ नि, अहिलेको बदलिँदो युग छ नि, बदलिँदो युग अनुसार चाहिँ के अरे पाठ्यक्रममा चेन्ज गर्नु पर्यो होइन। अहिले त के अरे अहिले भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको एरा भइसक्यो होइन। त्यो भएको कारणले गर्दाखेरि यो प्रविधि मैत्री शिक्षामा चाहिँ सूचना र प्रविधि मैत्री शिक्षामा राज्यले विशेष जोड दिन पर्यो। अनि अहिलेको शिक्षा भनेको कस्तो छ भन्दाखेरि उत्पादनसँग जोडिएको छैन, श्रमसँग जोडिएको छैन, सिपसँग जोडिएको छैन, उद्योग कल कारखानासँग जोडिएको छैन। यो भनेको चाहिँ के छ भन्दाखेरि एउटा पाठ्यक्रम र पाठ्यपुस्तक जुन प्यारोटिङ लर्निङ टाइपको के युग डिजिटलमा गइसक्यो, तर हाम्रो परम्परागत टाइपकै छ। बेरोजगार उत्पादन गर्ने चाहिँ यो पाठ्यक्रम र पाठ्यपुस्तकहरू छ, त्यसलाई चेन्ज गर्न पर्यो होइन। र त्यसलाई चेन्ज गरेर जुन जनताले खोजेको जस्तो। र अर्को फेरि के हो त भन्दाखेरि हाम्रा स्कुलहरूमा अहिले पनि हामी के भन्छौँ, विज्ञान र प्रविधि भन्छौँ, अहिले पनि एउटा पनि कम्प्युटरको दरबन्दी छैन, एउटा पनि कम्प्युटरको शिक्षक छैन होइन। र हाम्रो के अरे एउटा रिलायबल लाइफ के अरे एउटा हुन्छ नि के अरे विद्यालयहरूमा चाहिँ के अरे त्यो अब एउटा लाइब्रेरीको कुरा छ, अर्को भनेको ल्याबको कुरा छ होइन। विज्ञान सूचना प्रविधि मैत्री ल्याबहरू अहिले पनि कक्षा कोठाहरू व्यवस्थित छैनन् होइन, हो छैन।
छैनन्, छैनन्। कम्प्युटरको कुरा गरेका छौँ, कम्प्युटर शिक्षाको व्यवस्था छैन
जस्तै अब उसले चाहिँ योभन्दा अगाडिका हाम्रा शिक्षा मन्त्री जुन महावीर पुनले चाहिँ 7,500 कम्प्युटर दरबन्दी थप्ने भनेर उहाँले निर्णय गरेर पठाउनु भयो, तर अर्थमा अड्कियो होइन।
अर्थमा।
अब हाम्रा ग्रेडहरूदेखि लिएर थुप्रै विषयवस्तुहरू छन् नि, त्यही भएको कारणले गर्दाखेरि यो 3-4वटा विषयवस्तु राज्यले यदि हल गर्न सक्यो भने अहिले त कहीँ अड्किन्छ भन्ने छैन क्या होइन। विगतमा शिक्षा मन्त्री एउटाको छ, अर्थमन्त्री अर्कोको छ, प्रधानमन्त्री अर्कोको छ, संयुक्त सरकार थियो, काम गर्न झमेला थियो।
संयुक्त सरकार हुँदाखेरि यस्तो, अहिले एउटै सरकार हुनेवाला छ,
अहिले त एउटै सरकार एउटै दृष्टिकोण छ, हुनेवाला छ, त्यो भएको राष्ट्रपतिसम्म। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ कि अहिलेको सरकारले हो
कामहरू हुनेछन् र शिक्षाका आम समस्याहरू एक सर्टमै हल हुनेछन् र विद्यालय शिक्षा ऐन पनि परिमार्जित भएर आम शिक्षक कर्मचारीको हितमा, गुणस्तरीय शिक्षाको हितमा चाहिँ आउनेछ भन्ने हामीले अपेक्षा गरौँ।
हल हुनेछ, जारी हुन्छ, त्यही हो।
त्यसो भन्दै गर्दा यो अहिलेको जुन शिक्षकहरूको अवस्था छ नि, जुन सरुवाको कुरा छ नि, एउटा शिक्षक विविध कारणले, स्वास्थ्यको कारणले अथवा पारिवारिक कारणले एउटा विद्यालयबाट अर्को विद्यालयमा, एउटा जिल्लाबाट अर्को जिल्लामा, एउटा प्रदेशबाट अर्को प्रदेशमा सरुवा हुनुपर्ने बाध्यात्मक स्थिति पनि हुनसक्छ। त्यस्तो अवस्थामा को बाधक हो अहिले? के समस्या हो त?
यस्तो अहिले सरुवा कार्यविधि होइन, हाम्रो तत्कालीन अवस्थाको चाहिँ मान्य सुमना श्रेष्ठको पालामा जुन एउटा सरुवा कार्यविधि भयो त्यो अलिकति परम्परागत भएको छ।
हजुर,
त्यसमा नराम्रो, धेरै नराम्रो छ भनेर म भन्दिनँ, अलिक परम्परागत टाइपको भयो होइन।
परम्परागत भएको छ, त्यसलाई के परिमार्जन गर्नुपर्ने देखिन्छ?
त्यसलाई परिमार्जन गर्ने होइन, परिमार्जन गर्ने भनेर महावीर पुनको पालामा पनि त्यो धेरै नै प्रयास गरियो, नेपाली शिक्षक महासङ्घले धेरै प्रयास गर्यो, तर अन्तिममा अदालतमा चाहिँ विचाराधीन भनेर त्यसलाई अड्काइयो।
तपाईँहरू के चाहनुहुन्छ त्यसमा?
तर त्यो विद्यालय शिक्षा ऐन बन्ने, यो विद्यालय शिक्षा ऐन त फास्ट ट्र्याकमा त 3 महिनामा बन्छ नि होइन। बरु विद्यालय शिक्षा ऐनै निर्माण गरेर त्यसलाई चाहिँ सरुवा कार्यविधिलाई पनि व्यवस्थित ढङ्गले त्यसलाई चाहिँ राख्दाखेरि त फरक पर्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो अब यो सरकारले त्यसलाई हल गर्छ भन्ने लाग्छ मलाई।
त्यो कार्यविधिमा चाहिँ तपाईँहरूको आपत्ति हो
कार्यविधिका कतिपय बुँदाहरू छन् नि होइन, ती बुँदाहरूमा
त्यसमा तपाईँहरूको चाहिँ तपाईँहरूले त्यसलाई मान्नु भएको छैन भनेको वर्षको आधारमा सरुवा हुनुपर्छ भन्ने हो त्यसमा।
अनि यस्तो छ, अहिलेको कार्यविधिमा चाहिँ सिनियरिटीको आधार मात्रै भन्ने कुरा छ होइन।
हजुर,
त्यसले गर्दाखेरि कतिपय विद्यालयहरूमा अहिले
कम्तीमा 5 वर्ष सेवा गर्नुपर्ने एउटा विद्यालयमा
होइन यस्तो त्यो मैले भन्नु खोजेको होइन कि अहिले सिनियरिटीको आधारमा सरुवा हुने कुरो छ। त्यो त एउटा दूर दराजका शिक्षक कर्मचारीहरूलाई त्यो राम्रो कुरा त हो, तर पनि फेरि अब हामी सबै स्कुलहरूमा के अरे पर्याप्त शिक्षक छैनन् होइन, विषयगत शिक्षकहरू छैनन्।
सरुवा हुनु हो, छैन, विषयगत शिक्षकहरू छैन,
अनि फेरि अहिले राज्यले त्यो ढङ्गले के अरे शुल्कहरू उठाउन पनि दिँदैन। त्यसले गर्दा हामी कतिपय शिक्षकहरू प्राविधिक दरबन्दीमा भएका शिक्षकहरूले पनि माध्यमिक तहको अध्यापन गर्न पर्ने स्थिति छ, योग्यता पुगेको साविक उच्च माविसम्म पढाउन पर्ने स्थिति छ।
योग्यता पुगेका शिक्षकहरू।
त्यो भएको कारणले गर्दा अनि विद्यालयहरूले के नगर्ने त भन्दाखेरि विज्ञापन खोलिदिने उनीहरूले
आवश्यकताको आधारमा चाहिँ सरुवा हुनु पर्यो, सरुवा गर्दा राम्रो हुन्छ भन्ने हो तपाईँहरूको धारणा।
होइन आवश्यकता होइन, एउटा ज्येष्ठता होइन, ज्येष्ठता होइन, यस्तो हो मैले भने ज्येष्ठता, योग्यता र आवश्यकता तिनटै समायोजन हुनुपर्छ क्या, समायोजन हुनुपर्छ, त्यसरी गर्नुपर्छ।
कुन विद्यालयमा कुन शिक्षक आवश्यक छ दरबन्दी मिलान गरेर तिनटै कुरालाई समायोजन गरेर र अध्ययन टोली गठन गरेर अध्ययनको आधारमा चाहिँ सिफारिसको आधारमा चाहिँ सरुवा गर्नुपर्छ भन्ने हो,
जुन अहिले अपारदर्शी थियो त्यो पारदर्शी त्यो ठिक छ, त्यसलाई हामीले स्वागत गर्छौँ, तर कतिपय बुँदाहरू चाहिँ त्यहाँ मिलेका छैनन्।
ठिक छ। तर अब आम शिक्षक कर्मचारीको हितमा छैन।
अहिलेको प्रक्रियामा त के हो भने विद्यालयहरूले नयाँ दरबन्दी मात्रै उसले नयाँ विज्ञापन मात्रै खोल्छ क्या अहिले होइन। अनि शिक्षक सर आउनै नपाउने भयो नि त, किनभने स्कुललाई एउटा चाहिएको हुन्छ होइन, अनि भनेपछि त उसले त त्यो ल्याउन खोज्दैन होइन, त्यहाँनिर चाहिँ ब्यारियर भइहाल्छ।
ओहो, यो हिजोको सन्दर्भमा शिक्षक सरुवाको सन्दर्भमा छ नि शङ्कर सर, तपाईँ जस्तै शिक्षक सङ्गठनका साथीहरू, अब स्थानीय तहका कर्मचारीहरू अथवा मेयर उपमेयरहरू, शिक्षा अधिकारीहरू, यिनीहरूको चाहिँ मिलीमतोमा अलिकति कहीँ कतै गडबडी भएका अनि गुनासाहरू धेरै आयो भन्ने पनि छ, त्यो हो त्यस्तो?
होइन यस्तो त्यो त अब कस्तो रहेछ नि, अब मैले भने राष्ट्र नै माफियाकरणमै चलेपछि त त्यो अब एउटा शिक्षकको मात्रै होइन, निजामतीमा पनि छ, अर्कोमा पनि छ।
हजुर,
त्यही भएर त अहिले चाहिँ के अरे जेनजी पुस्ताहरूले विद्रोह गरे त होइन, के अरे नो करप्सन भने नि त होइन, नो करप्सन भनेका छन्।
नो करप्सनमा अब हुँदैन भन्ने आशा गरौँ।
अब मान्छे त त्यही हुन्, प्रवृत्ति त्यही हुन् होइन।
अघि सरले, शङ्कर सर, अघि तपाईँले भन्नुभयो भने हामी शिक्षक पनि सामाजिक प्राणी हो कि सेना पुलिसको जसरी चाहिँ हामीलाई त्यसरी नै स्कुलिङ हुनु पऱ्यो, हामीलाई त्यसरी नै यो चाहिँ समानुपातिक मत मात्रै हाल्न दिनु पऱ्यो, त्यो भयो भने शिक्षकको आस्था हुँदैन।
अब
त्यसो भन्दै गर्दा त होइन, त्यो खुलेर नआउन सक्छ।
समानुपातिकै मत होला नि, आस्था त काहीँ न काहीँ भइहाल्छ।
त्यो आस्थाको आधारमा हामीलाई चाहिँ त्यसरी विभेद गर्न पाइँदैन, त्यस्तो किसिमको चाहिँ आग्रह पूर्वाग्रह राख्न पाइँदैन आम शिक्षकहरूलाई भन्दै गर्दाखेरि अहिलेको जुन यो जो अलिकति तपाईँ शिक्षक, तपाईँ समाजको अगुवा पनि हो नि त, एउटा राष्ट्र निर्माणमा तपाईँ जस्तै शिक्षक थुप्रै योगदान छ। यो अहिलेको जुन मत परिणाम छ नि, यसलाई तपाईँ जस्तै शिक्षकहरूले कसरी हेर्नु भएको छ? हिजोका पार्टीहरूको र अहिलेको नयाँ पार्टीको जुन उदयमा कसरी हेर्नु भएको छ?
अनि त्यो त यस्तो हो, अब अहिले यो कस्तो भयो नि, राजनीतिक आन्दोलन पुरा भयो होइन, तर मान्छेको व्यवस्था परिवर्तन के राष्ट्रको व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हुन सकेन, अवस्था यथावत भयो।
अवस्था यथावतै छ।
दलहरूले पनि आफूले जुन ढङ्गले हिजो जनताको अगाडि बोलेका विषयवस्तुहरू होइन, जनतासँग आफूले गरेका प्रतिबद्धताहरू पुरा गर्न सकेनन्, आफ्ना दलहरू आफ्नो घोषणापत्र लागू गर्न पनि चुके। जस्तै विद्यालय शिक्षा विधेयक ल्याएनन् नि त दलहरूले त, त्यो त एउटा छिनाझप्टीले गर्दा अड्कियो, लाखौँ शिक्षकहरू लाखौँ विद्यार्थीहरू त अन्यायमा पऱ्यो नि त। त्यही भएको कारणले गर्दा डेलिभर दिनु सकेनन् राज्यले, एउटा नियम कानुन अनुसार गर्नु सकेन। पञ्चायतमा जे थियो त्यही टाइपको होइन, अहिले तपाईँले भन्नुभयो जस्तै एउटा सरुवाका कुराहरूदेखि लिएर होइन, बढुवाका कुराहरूदेखि लिएर थुप्रै थुप्रै यो शिक्षकमा मात्र नभइकन एउटा किसानसम्मले एउटा कर तिर्ने विषयहरू, एउटा मालपोतमा जाँदाखेरि पनि होइन थुप्रै असङ्गति र विसङ्गतिहरू देखा पऱ्यो नि त। अनि नेपाली जनताले चाहिँ राजनीतिक परिवर्तन भयो, नेपाली जनताले अहिलेको निर्वाचनमा त गणतन्त्र विरोधी पार्टीलाई त जिताएको होइन, हो र? होइन नि, गणतन्त्रकै पक्षको पार्टीलाई जिताओ, यही व्यवस्था, यही कानुन, यही लिगभित्र ल्याएर जिताओ नि त।
होइन होइन, पार्टीले हो
त्यो भनेको जनताको चाहिँ स्वाभाविक कुरा हो।
स्वविवेकको प्रयोग हो र आशा चाहिँ पलाओस् भन्ने हाम्रो कामना पनि हो।
होइन,
जनताले आशा गरेर मत दिए भन्ने हो,
जनताले दिएको मतलाई त अब होइन काम गर्नु पर्यो, त्यही हाम्रो शुभेच्छा छ।
स्वीकार्नु पर्यो। त्यसो भन्दै गर्दा अब यो अब बन्ने सरकारले तपाईँलाई लाग्छ, तपाईँले जति अहिले भन्नुभयो नि प्रतिबद्धता जे छ पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको ट्रेड युनियनको विरुद्धमा त्यो नहोस्, विद्यालय शिक्षा ऐन तत्कालै जारी होस्, आम शिक्षकहरूका कर्मचारीहरूका माग मुद्दाहरू चाहिँ सफल भएर आउन् र त्यो भयो भने हामी कक्षा कोठामा फिट्छौँ, हामीलाई तालिम दियोस्, हामी चाहिँ क्वालिटी एजुकेसन दिनलाई हामी देशैभरिका शिक्षकहरू छौँ, हामी कुनै हिजो थियो होला, अब कुनै पनि त्यस्तो आस्थाको आधारमा हामीलाई विभेद नगरियोस्, हामी कक्षा कोठामा चाहिँ त्यो चाहिँ सिकाइ उपलब्धि दिन तयार छौँ, यदि दिएन भने हामीलाई प्रश्न गरियोस् भन्दै गर्दाखेरि यदि तपाईँहरूको मानव अब बन्ने बहुमतको सरकार भनौँ धन्य दिएले ट्रेड युनियन चाहिँ खारेज गर्ने घोषणा गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, मैले त अघि नै भनिसकेँ नि, होइन, हाम्रो अधिकार हो नि त यो त, लडेर ल्याएको हो नि यो त, होइन।
तपाईँ आन्दोलन गर्नुहुन्छ? त्यसको लागि तपाईँ चाहिँ प्रतिरोध गर्नुहुन्छ?
यो त आइएलओ अभिसन्धिमै भएका कुरा हुन्, नेपालको संविधानमै भएका कुरा हुन्, होइन। नेपालमा अब अहिले त डेमोक्रेसी छ नि त, एउटा मात्रै राजनीतिक दल किन नभए त? राजनीतिक दल त्यहाँ लाखौँ छन् नि, त्यही संविधान र कानुनलाई मानेर राजनीतिक दल खोले होइन उनीहरूले,
छन् छन् भनेपछि तपाईँहरू विरोध गर्नुहुन्छ?
होइन, प्रतिरोध गरिन्छ।
विरोध होइन, आन्दोलनै गर्नुहुन्छ, प्रतिरोध गर्नुहुन्छ। ल शङ्कर सर, अब हामी जाँदा जाँदै कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
यो कार्यक्रम शिक्षालय हेरेर बस्नुभएका सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरू, शिक्षा विद्यार्थी, अभिभावक, अब बन्ने सरकारका जुन एउटा सरकारमा जान लागेका भावी मन्त्रीहरू भनौँ अथवा चाहिँ अहिले चाहिँ जनताले मत दिएर बनाएका चाहिँ अब तपाईँ हाम्रो भाग्य र भविष्य कोर्न जाने संसदहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, म त हामी त के भन्छौँ भने नि, विगतमा अब शिक्षक र कर्मचारीहरूको साइडबाट पनि सीमा र कमजोरीहरू भएका छन्, हामी त्यसलाई सच्याउन तयार छौँ। हामी फेरि सबै बिग्रियो भनेर हामी भन्दैनौँ, एकाध होइन त्यस्तो पात्र र प्रवृत्तिहरू थिए होलान्। हामीले फेरि गुणस्तरीय शिक्षा दिएकै छौँ, स्रोत र साधन जुटाएको ठाउँमा गुणस्तरीय शिक्षा दिएकै छौँ। चितवनको नारायण नमुना भए, यहीँ चाहिँ ज्ञानोदयहरू भयो, विश्वनिकेतनहरू भए, यो पनि सामुदायिक विद्यालय हो, त्यहाँका विद्यार्थीहरू डक्टर भएको छन्, इन्जिनियर भएको छन् नि, होइन। त्यो भएको कारणले गर्दाखेरि हामी के भन्छौँ भनेर भन्दाखेरि हामी हाम्रो कर्तव्य पुरा गर्नलाई तयार छौँ, होइन। हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी बोध गर्नलाई हामी तयार छौँ, हामी समीक्षा गर्न तयार छौँ र गरी पनि रहेछौँ, हामी चेन्ज पनि भइरहेछौँ। र राज्यले पनि फेरि के हो त भन्दाखेरि शिक्षामा गुणस्तरको लागि अघि पनि मैले भने तिन चारवटा विषयवस्तुहरू चाहिँ राज्यले जसरी पनि लागू गर्नुपर्छ। अहिले बहुमतको सरकार छ, यो कसैसँग रुन जान पर्दैन, कोहीसँग कराउन जान पर्दैन, आफ्नो डिसिसन के अरे डिसिसिभ पावर एकदम यसको स्ट्रङ छ। त्यो भएको कारणले गर्दाखेरि यो जनताका अपेक्षाहरूलाई पुरा गर्नलाई मान्यज्यूहरू पनि तयार हुनुपर्छ, सरकार पनि तयार हुनुपर्छ र हामी कर्तव्य पुरा गर्नलाई हामी तयार छौँ। हामी सरकारसँग सहकार्य गरेर होइन, हामी सरकारको एउटा अङ्ग हौँ, एउटा अङ्गको हिसाबले जुन ढङ्गले एउटा के अरे अहिले नयाँ नेपाल निर्माण गर्ने जुन भनेको छ त्यसको चाहिँ हामी एउटा हिस्सेदार हुनलाई तयार छौँ, होइन। र फेरि हामी त्यो हिस्सेदार हुनलाई तयार हुँदा हुँदै हाम्रा मानसिकताहरू अगाडि बढिरहँदाखेरि पनि यदि हामीलाई चाहिँ ज्यादती सुरु गर्न थालिन्छ भने होइन, हामीमाथि चाहिँ फेरि प्रतिशोधका डन्डाहरू बर्साइयो भने हामी प्रतिरोध गर्न तयार छौँ। तर त्यो स्थिति नआओस् भन्ने हाम्रो अपेक्षा छ।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद सर, नमस्ते।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल शिक्षक सङ्गठनको केन्द्रीय संयोजक शङ्कर अधिकारी। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमाझ बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन एचडी।